नमस्ते, नमस्कार, के छ तपाईँहरूको हालखबर? एन्ड आज हामी घुम्न गइरहेको छौँ होइन। आज सन्डे एन्ड हामी सबै साथीहरू 4-5 जना साथी छन् होइन। हामी यहाँ सबैको केही केही प्रब्लम छ होइन, त्यो प्रब्लम हामी सल्भ गर्दै घुमिरहेको छौँ। एन्ड कामको कुराहरू पनि गरिरहेको छौँ, कहाँ काम पाउँछ, कस्तो काम पाउँछ, कति पैसा हुन्छ, त्यो सबै केटाहरू भएपछि त्यो छलफल गर्ने कुराहरू भइरहेको हुन्छ होइन। अनि कसैलाई काम पाएको छैन भने उसलाई काम खोजिदिने, हेल्प गरिदिने, कसैको डकुमेन्ट प्रब्लम छ भने उसको बारेमा नि यसलाई यस्तो गरेर हुन्छ, यसलाई यस्तो गरेर हुन्छ भन्ने कुरा छलफल भइरहेको छ हाम्रो होइन। एन्ड अहिले हामी 5जना छौँ, सबैसँगै यतै छेउछाउमा बस्ने हामी साथी हौँ, सबै नेपालकै हौँ होइन। सो अहिले यस्तो छ। एन्ड आज चाहिँ सन्डे भएको कारणले धेरै बसहरू चलिरहेको छैन। सो त्यस्तो छ होइन। एन्ड
चस्मा चाहिँ कति रुपियाँ पऱ्यो?
चस्मा 23 हो।
हो है?
ल नपत्याएको।
हो कि होइन? विजयले भन्।
यहाँ छुट्टै छुट्टै सबैको समस्याहरू छन् है। सो म तपाईँहरूलाई त्यही समस्याहरू देखाइरहेको छु। कसैको उमेर धेरै भयो भने समस्या छ।
विजय पछिको विजय दाई पछिको विजय अरे है फेरि पछाडि।
यहाँ पछाडि है, यहाँ हाम्रो विजय दाई, यहाँ
Hello guys, WhatsApp. WhatsApp अरे फेरि
वाट्सएप छ। यहाँ कसैको उमेर धेरै भयो भने समस्या छ, कसैलाई उमेर थोरै भयो भने समस्या छ है। सो यहाँ चाहिँ हामीले त्यस्तो त्यस्तो समस्याहरू सल्भ गरिरहेका छौँ होइन। अब त्यस्तै हो नि होइन। अब यहाँ चाहिँ सबैजनाको आफ्नै आफ्नै समस्या छन्। अब कसैको 20 वर्ष भयो भने 25 वर्षको हुनुपर्ने, कसैलाई 30 भयो भने 20 वर्षको हुनुपर्ने, त्यस्तो त्यस्तो समस्याहरू।
सबैको उमेरको समस्या।
यहाँ उमेरको समस्या छ है।
जम्मा 19 वर्ष म है गाइज।
29 वर्षको मान्छे 19 वर्ष भयो भन्छ है। यहाँ सबैको आफ्नो आफ्नो समस्याहरू छ है। सो यस्तै समस्या हामी सल्भ गर्दै अब रोनाल्डोको साथ हिँड्न लाग्छौँ। समस्या छ, यो भर्याङ तल गइरहेछ, लिफ्ट ऊ माथि आइरहेछ, उसको समस्या छुट्टै छ।
मा जानु त जाँदो रहेछ ठिकै छ।
ऊ त्यहाँ तल गएर आउनु, तल गएर।
तर भयो अब
औ काली
क्यामेरा बिग्रिन्छ त्यो बिग्रिँदैन। अहिले अर्का फोटो आयो अनुमति बिना फोटो खिच्नु मिल्दैन।
नहालिदेऊ, नहालिदेऊ, हामी आफै हालिदिन्छौँ।
अर्का फोटो
दाइ अहिले म हालिदिन्छु, टेन्सन नगर्नु। सो गाइज यस्तै हो, रमाइलो समस्या, रमाइलो
फोटो खिच्न अनुमति लिनु पर्दैन र भने अर्का फोटो आइदियो भने त फोटो खिच्दाखेरि
होइन। त्यो त हो, तर खासमा खिचिदिनु भएको भए त अलिक खुसी हुन्थ्यो जस्तो लाग्छ। ए मलाई कार्ड छ कि छैन? रेस लागिरहेको छ है, रेस गइसक्यो, आइसक्यो, भर्खर आयो ल। सो गाइज हाम्रो मेट्रो भर्खर पक्क भर्खर आइसक्यो।
जाने हो कहाँ भाग्यो केटा हो?
ठिक्क। अनि दाइले भन्यो होइन क्लोसे जाने 30 सेकेन्ड छ, कसम उल्टै उल्टैमा भागिरहेको छु यार।
11 मिनट छ यार।
यता कोलोसे जाने हो क्या त्यो? हामी यता हामी यता जाने हो। सबको आफ्नो आफ्नो समस्या छ है यहाँ। हामी चाहिँ अपोजिट साइड जानुपर्ने छ होइन। अनि त्यो चाहिँ अपोजिट साइडको मेट्रो भएको कारणले यहाँ कन्फ्युज भइरहेको थियौँ। उफ, यस्तो छ है।
त्यो पीडा मेरो हुँदै होइन त, म किन बुझिरहेको छु होइन?
मेरो पीडा छ, मैले तपाईँलाई तपाईँको पीडा छ कि भएन कि छैन नि?
त्यो मेरो बाटै परेन अहिले।
बाटो नपरे पनि तपाईँको पीडा छ। ओइ
मास्टरले पनि
ओइ म्या, यो त होइन नि यार, पख न यार, के गर्छ?
भाडा।
यो लिफ्टमा जाउँ न यार। कतिजनाले भार थाम्ने हो यो लिफ्टले फेरि। सो गाइज हामी चाहिँ एउटा मलमा जान लाग्छौँ। अनि मेरो साथीलाई के चाहिरहेको छ त्यही भएको कारणले हामी सपिङ गर्न गइरहेको छौँ होइन।
थाहा छैन।
एन्ड यति दामी ठाउँमा आइसकेको छौँ, हेर्नुहोस्।
काले उतापट्टि हो त।
कता
यतापट्टि हो। यहाँको मान्छे यसरी चाहिँ कसरी लेख्छ है?
अँ यसरी, अँ यसरी यार, यसरी।
के पुरै निहुरेर लेख्छ भने क्या?
अब यहाँको मान्छेको एक्सपिरियन्स छुट्टै हुन्छ, लेखाइ बोलीचाली लाइक बानी व्यवहार पहिलादेखि नै। मान्छेले औँला खुट्टाले कसरी लेख्छ पेनले
त्यो त त्यो उसलाई उनीहरूलाई त भाग्यले नै दिएको हो क्या, यिनीहरू त केही थाहा छैन, एक्सपिरियन्स होइन।
होइन, एक्सपिरियन्स के ल कस्तो होइन र भने
जन्मिँदै बित्तिकै मान्छे त्यस्तै आउँछ, तिनीहरूले पहिले एक्सपिरियन्स हुन्छ। बच्चा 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 हेराउँदा
जन्मिने बित्तिकै त्यस्तो होइन क्या, लाइक अब त्यो प्र्याक्टिस गर्दै गएपछि त अनि एक्सपिरियन्स नै।
त्यसो हो क्या। झलक घिमिरेको त पहिलेदेखि नै त्यही हो क्या।
को झलक घिमिरे पनि त्यो पेन्टिङ बनाउने,
त्यो खुट्टाले जसले लेख्यो त्यही हो।
त्यो पेन्टिङ बनाउनेको नाम के अरे?
पेन्टिङ बनाउने
त्यो पेन्टिङ बनाउँछ नि
नामै थाहा छैन, पेन्टिङ लेख्छ।
के भन्छ भन्छ यार, म्याक्सिमम् यिनीहरूले ठिसठिस कुरा गरिरहेको छ यार गाइस। मान्छेको एक्सपिरियन्स अनुसार हुन्छ नि त, भनेको पनि नमान्ने यार। सो एकजनाको यहाँ हाम्रो पछाडि नजर अलिकति अर्कै अर्कैतिर गइरहेको छ गाइस।
ठुलो हेर्दा
हामी त्यस्तो
अलि बुढो अरे क्या, बड्डो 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 अरे पछाडि होइन, विजय दाईभन्दा पछाडिको उयो अरे।
अरू केही भन्दिनँ म है, अरू म केही भन्दिनँ।
अरू यहाँबाट धेरै भनेको
सो त्यस्तो हो होइन। सो त्यहाँ चाहिँ मसाज सेन्टरमा जान लाग्छौँ हामी।
त्यहाँ गएर घोपा घोप हानिदिने हो, घोपा घोप एकदम।
मसाज सेन्टरमा जान लाग्छ गाइस है।
त्यो ठोकियो भने पनि ब्याग जान्छ क्या हाम्रो शरीरतिर त, हड्डी हड्डी छ।
अब यो चश्माको खासियत त्यही हो के,
ए के सुकेको के त यो?
यो चस्माको खासियत जस्तो सुकेको रुख छ भने हरियो देख्छ, जस्तो लाइक अब अलिकति एजेड
केटा देख्यो भने केटी देख्छ, केटी चेन्ज।
होइन, अलिकति केटा अलि ह्यान्डसम केटा देख्यो भने ह्यान्डसम केटी, ब्युटिफुल केटी देखिन्छ होइन। अलिकति सुड्डी देख्यो भने तरुनी बनाइदिन्छ यो चस्माले होइन। अनि धेरै धेरै खासियत छ, त्यही भएर मैले किने हो क्या होइन।
यो अगाडिको बुढी पनि एकदम सेक्सी देखियो होला। अगाडिको बुढी पनि एकदम सेक्सी देखियो होला।
होइन कि लाइक अब कुनै केटी अगाडि त्यस्तो खासै राम्री छैन भनेपछि यो चस्मा लगाएपछि झन् राम्री देख्छ क्या, झन् सेक्सी देख्छ।
त्यसो भए त ऊ अगाडि फर्किरहेको देख्यो भने पछाडिबाट सबै देख्छ होला नि हो।
सो गाइज फाइनली हामी चाहिँ मलभित्र आइसकेका छौँ होइन। एन्ड यो चस्माको कमाल म तपाईँहरूलाई देखाउँछु, यति दामी दामी कमाल छ कि यो चस्माको, यिनीहरू सबैजनालाई म देखाउँछु होइन।
यहाँ आउँदा त छुट्टै दुनियाँ लाग्छ यार, आनन्द लाग्छ क्या।
यो चस्माको छुट्टै कमाल छ क्या। ऊ चस्मा सेन्टर त्यहीँ छ।
पेगुलधारामा पेगुलधारामा
सो गाइज हामी चाहिँ मसाज सेन्टरमा आइसकेका छौँ। एन्ड यहाँको खासियत तपाईँहरूलाई देखाउँछु म। अस्ति पनि हामी आएको थियौँ यहीँ। सो एकदम रमाइलो छ। सो यस्तो छ सिस्टम। एन्ड पछि लिफ्ट भयो, हिँड्ने लिफ्ट छ, तिनीहरू हिँडिरहेका छन्। मसाज सेन्टर भनेको यही हो, मसाज गर्ने हो।
पहिला मसाज गर्ने कि पहिला उता जाम है, पहिला उता जाम है, पहिला काममै जाम, घरै पहिला काममा जाम, काम सकौँ।
ल म र मेरो साथीहरू चाहिँ ल्यापटप लिन आएको थियौँ होइन। सो हाम्रो साथीलाई चाहिँ यो मन परेको छ होइन। के हामीले हुन्छ उता हुन्छ। गाइज यहाँ चाहिँ ल्यापटप हामी सोरुममा छौँ होइन।
रातो कपडा लगाएको केटा केटाहरूलाई
अनि सोरुममा ल्यापटप हेर्दैछौँ, यस्तो महँगो महँगो छ, तर जे भए नि दामी दामी रहेछ होइन। सोरुममै छौँ हामी। हाम्रो दाइले पुरै चेक गरिरहेको छ ल्यापटप। हाम्रो साथीलाई चाहिँ यही मन परेको छ। सो ऊ आयो है, गेम हेर्दैछौँ होइन, क्या क्वालिटी देखाइरहेछ। सो गाइज प्रोसेसिङ अपलोड होइन, हामीले सपिङ गरिसकेका छौँ त देखाइदिउँ न होइन।
सपिङ पनि के गर्नु भएको छ भने 10 दिन बासी सानो पिज्जा खाएर आउनु भएको छ।
किन यहाँ हेर्न, खुवाउनु पनि खुवायो, अब त्यो माथिबाट गाली पनि खान्छु माग्छ। यस्तो मान्छेसँग त को आउनु खोज्छ यार। खानु पनि खाएन है दाइ। यो मान्छे तर लास्ट नै छ यार।
सपिङ गरेर आयो, त्यो पनि सपिङ हो।
ऊ त्यो चाहिँ के हो?
भ्लग बनाएर हेर न भाइ।
ला भ्लग स्लग भाँडमा जाओस् पहिला। यहाँ होइन, पोइन्टको कुरा गर्नु पऱ्यो नि। यो चाहिँ के हो? यो सपिङ होइन?
1,21,000।
1,21,000को सपिङ हानिसक्यो, त्यही पनि उसलाई सपिङै पुग्यो होइन यार। कुरा पनि ठिस ठिस गर्छ यार साथीहरू यार। त भएन यार, यो भ्लग भएन यार। आजको कार्यक्रम हाम्रो त्यही सामानहरू किन्नुपर्ने थियो, साथीले के किन्यो होइन। अब हामी घर फर्किन लागेको छौँ र आजको भिडियो यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। So guys, thank you for watching, love you, bye bye, see you soon. फेरि भेटौँला है त।